छोरी, हामीले प्रेम जस्तो मिहिनेती र इमान्दार काम गर्ने मान्छे पाउन एकदमै धेरै गाह्रो पर्छ।
हो नि बाबा, कति मेहनती हुनुहुन्छ, फेरि आफ्नै सम्झेर काम गर्नुहुन्छ, त्यही पनि बेलुकासम्म काम गरेर जानुहुन्छ।
हो नि छोरी, बिचरा कति धेरै मिहिनेत गर्छ। यो महिना चाहिँ अलिकति स्यालेरी बढाइदिनु पर्ला। सानो बच्चा पनि छ, ताकि उसलाई घर जान सजिलो होस्। बिचरा हाम्रै आसमा त बाँचेको छ नि।
नमस्ते साउजी।
नमस्ते नमस्ते। हामी बाउ छोरी तिम्रै बारेमा कुरा गरेर बसिरहेका थियौँ।
साउजी, उता स्टोर खोल्नुपर्ने थियो, 7 बजिसक्यो, धुलै धुलो भएको होला, सफा पनि गर्नुपर्ने।
पहिले चिया त पिउन प्रेम, चिया पिएर काम सुरु गरौँला। आफ्नो बारेमा पनि ख्याल गर न, कति काम काम मात्रै भन्छौ। जाडो महिना छ, चिया खाऊ अनि काम सुरु गर। छोरी, किचनमा गएर 3 कप चिया लिएर आऊ त।
हस् बाबा।
हेर प्रेम, काम भनेको जिन्दगीभरि गरि नै रहनुपर्छ, तर काम कसरी गर्ने, के गर्ने, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर काम गर्नुपर्छ। जाडो मौसम छ, तिमीले आफ्नो स्वास्थ्यको एकदम ख्याल राख्नुपर्छ। तिम्रो मात्र होइन, तिम्रो परिवारको पनि ख्याल राख्नुपर्छ। म पनि तिमी जस्तै दुःख गरेर सानैमा आमा बुवा गुमाएर आज यो स्थितिमा आइपुगेको छु। धेरै हन्डा ठक्करहरू खाएर आएको छु। हेर बाबु, यो तिमीले आफ्नै घर सम्झ, आफ्नै रेस्टुरेन्ट सम्झ, तिमीलाई कसैले केही भन्नेवाला छैन। खै त नानी, नानीले चिया खाइन्?
हजुर, भइहाल्यो।
ल ल्याउ। प्रेम, तिमी किन टोलाइरहेका छौ? केही समस्या त छैन नि?
होइन होइन साउजी, केही छैन त्यस्तो समस्या।
ल राम्रोसँग काम गर है त।
हुन्छ हस्।
काम पनि कति प्यारो, जहिले ढिला हुन्छ जहिले ढिला, यति राति भएपछि जहिले उसको सवारी हुन्छ। कहिलेकाहीँ त यसो छिटो आएर खानासाना पनि पकाउनु नि, छैन के खाएको चालोमालो हो कि सवारी हुनुभयो। कहिलेकाहीँ यसो छिटो आउनुपर्छ भन्ने थाहा छैन होइन? के हो मालिक साहब यस्तो जहिले ढिला जहिले ढिला। कहिलेकाहीँ त यसो छिटो आएर खाना बनाए नि हुने नि, हामीलाई पनि त हजुरले बनाएको हातको खाना खान मन लाग्छ।
हुन त हो नि बुढी, उता पनि काम धेरै थियो, त्यही भएर समय लागिहाल्यो। बाबु सुतिसक्यो?
सुतिसक्यो अघि नै, तपाईँलाई नै भनेर पर्खेर बस्छ होला नि यति बेलासम्म। अचम्मको मान्छे।
बुढी, भोक पनि लागिसक्यो, निन्द्रा पनि लागिरहेछ, आएर खाना पस्क न।
आफै बसेर खाए हुँदैन, पस्किन मिल्छ त नि। म यहाँ बाहिर लुगा धोइरहेको छु, देखाएको छैन क्या हो?
सँगै खाना पाए पनि त हुन्थ्यो नि त। कपडा त पछि धुँदा पनि भइहाल्छ नि, किन राति आउँदा धोइराख्नु पर्यो?
खानु न खानु हजुर, म एकछिनपछि खान्छु, अहिले खान मन छैन।
किन आज तिमीले खाना खाएनौ त? जाऊ खाना खाऊ।
आज मलाई खाना खान मन छैन।
किन तिमी हिजो आज खालि यस्तै मात्र कुरा गर्छौ? मैले त्यस्तो नराम्रो के गरेको छु?
जहिले साउ साउ भनेर हिँडेको छ, बिहान बिहानै गएको छ, अनि घर आउँदा जहिले राति जहिले। होइन, साउको छोरीले मोहनी पो लायो क्या हो? पारा त निको छैन त।
त्यस्तो गलत नसम्झ। मैले कहिले पनि उनलाई त्यस्तो रूपमा हेरेको छैन। उनलाई मैले एउटा बहिनीको रूपमा हेरिरहेको छु। यस्ता वाहियात कुरा नगर।
के वाहियात कुरा गरेँ मैले? भएकै कुरा त गरेको नि मैले।
ओहो, आज त बुढीको जन्मदिन। बुढीलाई जन्मदिनको शुभकामना पनि नदिकन हिँडेँ। कस्तो बुढीको जन्मदिन भन्ने पनि मैले भुसुक्कै बिर्सेको। उसले पनि मेरो भोलि जन्मदिन हो भनेर भनिन, यत्तिकै शङ्का मात्रै गर्छे। अब हिँडेको मान्छे के फर्किनु, भरे यतैबाट बेकरीतिर पसेर केक लिएर जानु पर्ला, सरप्राइज पनि हुने। साउजी, एउटा केक चाहिएको थियो मलाई, अर्डर गरिराखौँ कि भनेर। भरे कामबाट फर्किँदा लिएर जान्छु म।
कतिको चाहिने हो र?
त्यही 500 जतिको बनाइदिनु न। आज बुढीको जन्मदिन परेछ, यसो केक लगेर खुसी मनाउँ कि भनेर नि।
ए हुन्छ नि, केकमा चाहिँ के नाम राख्ने हो?
ह्याप्पी बर्थडे रमिला लेखिदिनुहोस् न।
ए हुन्छ नि भाइ।
ल साउजी, म लागेँ है त, भरे फर्किँदा लिएर जान्छु नि। ल।
मम्मू बाबा खै?
खै तेरो बाबाको के पारा हो थाहा छैन है मलाई। खुरुक्क होमवर्क गर्न बस, स्कुल जान ढिलो हुन्छ।
मम्मू म पछि पढेपछि डाक्टर बन्छु ल।
ल ल बन्दास बन्दास, भित्र गएर पढ्न बस, ढिलो भइसक्यो, भित्र जा।
हस्।
प्रेम दाई, प्रेम दाई, प्रेम दाई, तपाईँलाई के भयो? प्रेम दाई, प्रेम दाई के भयो? प्रेम दाई, प्रेम दाई के भयो तपाईँ? के भयो? ल हस्पिटल जाउँ दाई, जाउँ दाई, हस्पिटल जाउँ। के भयो? हस्पिटल जाउँ, हस्पिटल।
पढ है, ज्ञानी बन्नुपर्छ नि छोरा है।
मामु बाबा।
मलाई पहिला नै थाहा थियो, त्यत्तिकै त मैले शङ्का गरेकी होइन नि, तिमीहरू बिचमा खिचडी पाकिरहेको छ भन्ने। भरे तँलाई मैले जानेको छु। अब कि त छैनस् कि म छैन।
डाक्टर साहब, उहाँलाई के भएको हो?
उहाँलाई टिबी भएको छ। यो समस्या पहिलेदेखि उहाँलाई थियो, तर उहाँले आफ्नो केयर नगर्नाले यो सब भएको हो। उहाँ पहिला पनि यही समस्याले यहाँ आउनुभएको थियो। उहाँले नियमित औषधि खाने र बेला बेलामा चेकअप गराउनु भयो भने उहाँलाई चाँडै निको हुन्छ। मैले औषधि लेखिदिएको छु, बाहिर फार्मेसीमा गएर लिनु होला। उहाँलाई टाइममै औषधि खुवाउनु होला। अहिले तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ है।
यसलाई त नि म घर आओस् न। अनि हे भगवान्, के देख्नु पर्यो मैले आज? त्यसलाई मैले त्यसै शङ्का त गरेकी रहेनछु नि। घरमा बुढी छोरा हुँदाहुँदै त्यसलाई अन्तै तरुणीसँग लागेर हिँड्नुपर्ने। घरमा आओस् मात्रै न, त्यसलाई मैले ठहरै बनाइनछु भने नि जानेकी छु।
होइन, छोरी पनि छैन, प्रेम पनि छैन, यिनीहरू कता गएछन् त यत्रो रिसोर्ट खुल्लै गरेर? छोरी कहाँ पुगेर आएको यसरी रिसोर्ट खुल्लै गरेर? धन्न म अघि नै आएँ। तिमीहरू दुईजना कहाँ पुगेर आएको?
बाबा, प्रेम दाइलाई नि।
यति धेरै हुँदासम्म तिमीले आफ्नो कुरा किन लुकायो प्रेम? हामीलाई त लुकायो लुकायो, आफ्नो परिवारलाई सम्म लुकायो।
यस्तो कुरा परिवारलाई नभनेकै राम्रो साउजी। म मेरो कारणले आफ्नो परिवारलाई दुःख र पीडाको भकारी बनाउन चाहन्न।
अब नआत्यौ, आराम गर्नुपर्छ। काममा धपेडी गरेर मात्र हुँदैन। औषधि टाइममा खाने गर्नु, चाँडै ठिक हुन्छ। पैसाको कुनै चिन्ता नगर, म छु।
आज बुढीको जन्मदिन थियो साउजी, चाँडै घर जानुपर्ने छ।
त्यसो भए मेरो तर्फबाट नि रमिलालाई जन्मदिनको धेरै धेरै शुभकामना भनिदिनु है।
हुन्छ साउजी।
अनि के लगिदिन्छौ जन्मदिनमा? खर्च छ कि छैन?
केक अर्डर गर्न दिएको छु साउजी, फेरि बाबुको फिस पनि आउने बेला भएको छ।
तिमी फीको चिन्ता नगर, मैले अघि पनि भनिसकेको छु। लाउ तिम्रो यो 10,000 रुपियाँ सेलरी, 1,000 चाहिँ तिम्रो बुढीलाई केकको लागि है त। यो म हिसाबबाट काटिदिन्छु।
हस् साउजी, धन्यवाद। केक पनि लानु छ, म गएँ।
हुन्छ प्रेम, श्रीमतीको जन्मदिन राम्रोसँग मनाउनु, औषधि समयमा खाऊ, 2-4 दिनपछि निको भएर काममा आउँदा पनि हुन्छ।
हस् त साउजी, धन्यवाद।
ए नानी, बिरामी मान्छे कसरी जान्छ? स्कुटीमा घरसम्म पुर्याइदेऊ त।
हस् बाबा, म पुऱ्याइदिन्छु दाइलाई। दाइ जाउँ हिँड्नुहोस्, हजुरलाई पुऱ्याइदिन्छु।
साउजी केक रेडी भयो?
भाइ रेडी भयो।
ल लिनुहोस् त। ल हस् साउजी, धन्यवाद। ल।
औषधिको बहाना बनाएर घर घर आउँछस्, अर्काको बुढालाई बिगार्ने, 24 घन्टा स्कुटरमा राखेर घुमाउने। ए तैँले गर्दाखेरि पो मेरो बुढाको बास उतै हुने रहेछ होइन? अब त्यो
लाज मलाई होइन तँलाई लाग्नुपर्ने हो, बुझिस्? यस्तो सोझो मान्छेले यस्तो आरोप लाउँछिस्? बिचरा रोग लागेर खुन छाड्दै दिनरात आफ्नो परिवारको लागि काम गर्नुहुन्थ्यो, त्यस्तो बिमारी हुँदो रहेछ। तैँले कहिले सोधिस् सन्चो छ छैन भनेर? बिचरा आफ्नो परिवारलाई पीडा नहोस् भनेर सब रोग लुगाउनु भएको रहेछ। आज तेरो जन्मदिन रहेछ, त्यस्तो बिमारी भएर हस्पिटल फर्केर आउँदा पनि तेरो खुसीको लागि केक लिएर आउनुभयो, तर तैँले यस्तो हालत बनाइस्। मैले प्रेम दाईलाई आफ्नै दाई मानेको छु, ठक्क तँलाई त पाप लाग्छ।
प्रेम, प्रेम, मलाई माफ गरिदेऊ प्रेम, प्रेम, अबदेखि म तिमीलाई कहिले शङ्का गर्दिनँ। प्रेम, मलाई माफ गर। हे भगवान, प्रेम, मलाई माफ गर। प्रेम, प्रेम, मलाई माफ गर। प्रेम, उठ न। प्रेम, उठ न। प्रेम, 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 उठ न। मलाई माफ गरिदेऊ। प्रेम, प्रेम।
अब तपाईँ कानुनको नजरमा अपराधी भइसक्नु भएको छ। कानुनले तोके बमोजिम तपाईँले सजाय भोग्नै पर्छ। उहाँलाई लिएर हिँड्नुहोस् त।
हस्